प्रहरीले केही गर्नु पर्दाखेरि चाहिँ छुट्टै किसिमको काम गर्नुपर्छ भन्ने मान्यता म राख्दिनँ हैन। मलाई चाहिँ के लाग्छ भने प्रहरीकै आफ्ना काम छन् जुन चाहिँ ऐनबाट नियमावलीले स्पष्ट रूपमा चाहिँ निर्दिष्ट गरेका कुराहरू छन्। त्यो आफ्नो कोर फङ्सनिङमा मैले कति पर्फर्मेन्स दिन सक्छु, कति इफेक्टिभली काम गर्न सक्छु र प्रमुख कुरा चाहिँ नागरिकलाई कसरी बढी चाहिँ सेवा डेलिभरी गर्न सक्छु भन्ने कुरा नै मेरो चाहिँ प्रायोरिटीको विषय हो। अब प्रहरीकै ऐन नियमावली, ऐनले नै कानुनले नै के स्पष्ट गर्दछ, प्रहरीले के के काम गर्ने भन्ने कुरा स्पष्ट गर्दछ। एउटा त शान्ति सुरक्षासँग जोडिएका विषयहरू भए, अर्को कुरा अपराध न्यूनीकरण र त्यसको अनुसन्धानका विषयहरू भए, तेस्रो कुरा भनेका ती कुराहरूसँग जोडिएर अपराधलाई न्यूनीकरण गर्नलाई अथवा समाजमा शान्ति सुव्यवस्था स्थापना गर्नलाई, कायम राखिराख्नलाई त्यसलाई एसिस्ट गर्ने कुराहरू, त्यसलाई सहयोग पुर्याउने कुराहरू अनि केही समुदाय प्रहरी साझेदारीदेखि लिएर समुदायसँगको सहकार्य, प्रेससँगको सहकार्यदेखि लिएर स्थानीय नागरिकहरूसँगको सहकार्यलाई कसरी प्रभावकारी बनाएर लान सकिन्छ र उहाँहरूलाई पनि प्रहरी कार्यमा एसिस्टेन्टको रूपमा चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने नै त्यो तेस्रो कुरा भयो। त्यसैले यिनै कुराहरू मेरो प्राथमिकताको विषय हुन्। अब योभन्दा के अरे धेरै गर्छु मैले भनेर यहाँ हल्ला गरेर पनि अर्थ छैन होइन, किनभने त्योभन्दा बढी मलाई गर्न पनि पाइँदैन होइन, त्यो गर्न आवश्यक पनि छैन, गर्न पनि पाइँदैन। मेरो काम, मेरो फङ्सन जे हो मैले त्यसमा चाहिँ ओरिएन्ट भएर काम गर्ने हो, त्योभन्दा दायाँ बायाँ भएर काम चाहिँ गरिँदैन। बाँकी कुरा त्यो काम गर्ने क्रममा चाहिँ कति इथिकल हुने भन्ने कुराहरू होइन, कति चाहिँ सेवाग्राहीप्रति कति चाहिँ रेस्पोन्सिबल हुने, उनीहरूप्रति उत्तरदायी जवाबदेहिताका कुराहरू, ती कुराहरूमा म स्पष्ट छु। त्यसमा चाहिँ तपाईँहरूले कहिले पनि गुनासो गर्ने ठाउँ चाहिँ म सकेसम्म दिने छैन। अब अहिलेको लागि चाहिँ अहिलेको समयमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सूचना हो क्या। सूचनाले कुनै चिज बनाउन पनि सक्छ, सूचनाले कुनै कुरा भत्काउन पनि सक्छ। अब त्यसैले कतिपय कुराको सूचना तपाईँहरूसँग हुन्छ, त्यो सूचना चाहिँ समयमा मैले प्राप्त गरौँ त्यो अपेक्षा राख्छु एउटा कुरा। अर्को कुरा मसँग जोडिएका विषयमा तपाईँहरूले सूचना प्रवाह गर्दा मभन्दा त हजुरहरू बढी इफेक्टिभ हो नि त, तपाईँहरूले भनेको कुरा नागरिकले पत्याउँछ नि त, समुदायले पत्याउँछ नि त। त्यसैले मसँग जोडेका विषयहरू सूचना प्रवाह गर्दाखेरि सत्य जे हो, तथ्य जे हो, मैले सही गरेको छु, मेरो काम सही छ अथवा मसँगका जोडिएका विषयहरू जे छन् तथ्यगत रूपमा चाहिँ तपाईँहरूले प्रस्तुत गरिदिनु होला। सही कुरालाई सही रूपमा प्रस्तुत गरिदिनु होला, गलत रूपमा गलत रूपले प्रस्तुत गरिदिनु होला। त्यसो भयो भने के हुन्छ त भने म पनि आफ्नो कामप्रति सचेत हुन्छु होइन, मैले गलत गर्नु हुँदैन, म पनि मोनिटरिङ भइरहेको छु, मेरो पनि सोसियल अडिट भइरहेछ भन्ने कुरा चाहिँ त्यसको इभ्यालुएसन मैले गर्छु र आफ्नो गलत कामलाई चाहिँ मैले सच्याउने अवसर पाउँछु। सही काम गरेको छु भने म त्योबाट प्रोत्साहित भएर अझ राम्रो गर्ने प्रयत्न गर्छु। मेरो यहाँहरूसँग अपेक्षा त्यति मात्रै हो, तथ्यमा बसेर मलाई सहयोग गरिदिनु। सहयोग गर्नुको अर्थ चाहिँ गलत गऱ्यो भने सहयोग गर्नुभयो होला भन्न खोजेको होइन, गलत गऱ्यो भने मलाई सजग गराइदिनु होला, सही गरेर रहेछु भने प्रोत्साहित गरिदिनु होला, त्यति हो। यो सूचनाको सही प्रवाह गरिदिनु होला, सूचना सही समयमा सेयर गरिदिनु होला होइन। तपाईँहरूलाई केही कुरा कन्फ्युजन छ, दुविधा छ भने त्यो कुरा चाहिँ बेलैमा मलाई भन्नुभयो भने म तपाईँहरूलाई त्यो कुरा चाहिँ स्पष्ट गरिदिन्छु। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि अलि अस्पष्टताले पनि समाजमा भ्रम फैलाएर हुन्छ होइन, त्यो भ्रमको कारणले ठुलो दुर्घटना पनि निम्तिन्छ होइन। कहिलेकाहीँ कतिपय सूचनाहरू के हुन्छ त भन्दा समयमा रोक्नुपर्ने आवश्यकता पनि हुन्छ क्या, गलत कुराहरूलाई रोक्न पनि आवश्यक हुन्छ नि त। यदि त्यो गलत कुरा चाहिँ बाहिर समाजमा चाहिँ सम्प्रेषण भयो भने त्यसको नतिजा त पक्कै पनि नराम्रो हुन्छ। जस्तै मलाई एउटा